यो एउटा दुःखको घडीमा सहयोग गर्नुभयो उहाँहरूलाई यो एउटा अग्निपीडितको सबैको तर्फबाट म एउटा भनौँ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो घर डढो अथवा हाम्रो मन डढे पनि हाम्रा सपनाहरू अझै मरेका छैनन् र हामी तपाईँहरूको सहयोगले गर्दा हिजोको पीडालाई पनि अहिले हामीले बिर्सिराखेका छौँ। त्यो घर डढ्दाको पीडालाई यो रातले गर्दाखेरि चाहिँ हामी त्यो घटनाले गर्दाखेरि एउटा मानवता जो देखियो सबैबाट, त्यसमा अत्यन्तै खुसी छौँ र यस्ता सहयोगी हातहरूलाई हाम्रो तर्फबाट भनौँ न एउटा अग्निपीडितकै समग्र तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। र सबैलाई जसलाई चाहिँ यो दुःख परेको छ यो घडीमा उहाँहरू सबैलाई यसरी सहयोग गर्ने, जो कोही विदेशमा रहनुहुने अथवा यहीँ स्वदेशमा यहीँ नेपालमै रहेर पनि सहयोग गर्नुहुने सबैलाई खास गरिकन म अहिले कस्तो सम्झेँ भने जतिखेर हामी भुटानबाट आउँदै गर्दाखेरि हामीले बट्टामा चामल थापेर खाएको, त्यतिखेर चाहिँ हाम्रो आफ्नो मान्छे हुनुहुन्न थियो, नेपालका दाजुभाइहरूले अलिअलि उठाएर हामीलाई दिनुहुन्थ्यो। त्यतिखेरको पीडा र अहिलेको पीडामा पीडा त एउटै छ, तर त्यसबाट हामीले जुन पीडाबाट पछि पाएको कुरा चाहिँ हाम्रै समुदायका मान्छेहरू बाहिर पुगेर सहयोग गर्दाखेरि त्यो अनुभूति नै अर्कै हुँदो रहेछ। हिजो चाहिँ के हुन्छ के हुन्छ जस्तो लाग्थ्यो, आज जति पीडा परे पनि हाम्रा साथीभाइहरू हुनुहुन्छ, इष्टमित्रहरू हुनुहुन्छ, घर जले पनि जे जले पनि सपना जलेको छैन। त्यस कारणले हामी त्यो सपना पुरा गर्छौँ। हाम्रो अब हिजो जलेका कुराहरूलाई फेरि जुटाउँछौँ भन्ने आश राखेका छौँ। धन्यवाद।
अनि दिल सर, सङ्घ संस्थाले पनि केही सपोर्टहरू गर्नुभयो होला आपतकालीन होइन, त्यसमा के छ?
खास गरिकन यहाँनिर युएनएचसिआर रेड क्रसको चाहिँ रेड क्रसले पनि तत्कालीन रूपमा चाहिँ हामीलाई त्यो भनौँ घटना भएको एक घन्टाभित्रमा चाहिँ उहाँहरूले आएर चाहिँ हामीलाई जो सहुलियतहरू दिनुभयो, भाँडा बर्तनहरू चाहिँ भनौँ कपडाहरू दिनुभयो। रेड क्रसलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। सँगसँगै अब यहाँको चेरी क्लब अफ दमक उहाँहरूले पनि चाहिँ हामीलाई विशेष सहयोग गर्नुभयो, उहाँहरूलाई पनि विशेष धन्यवाद। अनि जसले हाम्रो घर वरिपरि भनौँ हाम्रो छिमेकी हाम्रा चाहिँ दाजुभाइहरू हुनुहुन्थ्यो, नेपाली दाजुभाइहरू, उहाँहरू आएर हाम्रो घरहरू जतिखेर आगो लागिरहँदाखेरि भनौँ न ग्यासहरू पड्किरहँदाखेरि पनि उहाँहरूले जसरी सहयोग गर्नुभयो त्यस्तो सहयोगलाई हामीले हृदयदेखि नै त्यसलाई चाहिँ भित्र साँचेर उहाँहरूप्रति आभार व्यक्त गरिराखेका छौँ। सँगसँगै एपिएफले पनि हामीलाई सबैभन्दा धेरै हामी यहाँका मान्छेहरू भागिरहँदा पनि एपिएफका साथीहरूले गएर खास गरिकन जुन घरबाट त्यो आगो सुरु भएको थियो त्यहाँको हजुरआमा चाहिँ त्यहाँ जान खोज्दाखेरि उहाँलाई बचाएर, सायद एपिएफ त्यहाँ नहुनु थियो भने उहाँ त्यो अग्नि यसमा एउटा झन् ठुलो क्षति हुन सक्ने सम्भावना थियो, त्यसलाई चाहिँ ज्यानै जान सक्ने अवस्था थियो।
उहाँको ज्यानैसम्म जाने सम्भावना थियो है।
त्यो अवस्थालाई चाहिँ एपिएफले तानेर उहाँलाई ल्याउँदा लाँदै पनि अहिले एकदमै सिकिस्त अवस्थामा हुनुहुन्छ।
अहिले कहाँ उहाँ चाहिँ अहिले विराटनगर कता हुनुहुन्छ होइन,
उहाँ अहिले विराटनगरको म्याक्स अस्पतालमा हुनुहुन्छ। उहाँको शीघ्र चाहिँ स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ एउटा अग्निपीडितको तर्फबाट पनि र सिङ्गो चाहिँ हाम्रो यो एउटा समुदायको तर्फबाट।
उपचारको क्रममा हुनुहुन्छ। अनि संयोगवश सर हाम्रो एलडब्लुएफ कार्यक्रम संयोजक भनौँ होइन, हाम्रो राजेन्द्र सर एलडब्लुएफ, विशेष एलडब्लुएफले पनि एउटा संयोग पनि परेछ, त्यति बेला उहाँ पनि स्वयं यहीँ हुनुहुन्थ्यो अरे, लाइभ देख्नुभयो भन्ने सुनिन्छ र उहाँहरूले यो पालहरू चाहिँ तुरुन्तै वितरण गर्नुभयो अरे भनेको पनि सुने एपिएफले।
ए उहाँ स्वयं पनि यहाँ हुनुहुन्थ्यो। हुन त म आफै अग्निपीडित भएकोले गर्दाखेरि त्यतिखेर सबै कुरो, किनभने जो परिन्छ परेको मान्छेलाई चाहिँ के हुँदो रहेछ भने त्यो होसियतै गुम्दो रहेछ। म हिजो अरूतिर पर्दाखेरि त्यस्तो फिल हुँदैन थियो, तर जब आफैलाई पर्यो त्यो अवस्थामा चाहिँ कतिवटा कुराहरू देखेर उहाँ सर चाहिँ अब स्वयं उहाँ चाहिँ भरे आगो लागि भएदेखि अन्तिमसम्म बसेर चाहिँ यो कुरालाई हेरिदिनु भयो। उहाँलाई मेरो हामी सिङ्गो म मात्रै नभएर सिङ्गो यो अग्निपीडित सिङ्गो भुटानी समाज होइन, सिङ्गो चाहिँ हाम्रो क्याम्प उहाँलाई विशेष धन्यवाद दिन चाहन्छ।
हस् त सर, धन्यवाद जानकारीको लागि।